परेको छ। त्यसैले गर्दा प्रतिभा भुर्तेल लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र ती भाइ बहिनीहरू, ती विद्यार्थीहरू जसले सोचे जति अङ्क प्राप्त गर्न सक्नु भएको छैन, उहाँहरूलाई पनि नाथ दिनको लागि म अनुरोध गर्दछु। समय त छ, हामी सबैलाई थाहा छ क्यारियर सुरु त अझ +2 पछि हुन्छ। तपाईहरुले +2 मा राम्रो गरेर देखाउन सक्नुहुनेछ, एसईमा जति नम्बर आउँछ त्यसलाई बढाउन सक्नुहुनेछ र त्यसैमा मिहिनेत गरेर आज जसरी प्रतिभा भुर्तेल लगायत टिमलाई, राम्रो अङ्क ल्याउने टिमलाई मान सम्मान भएर नेपाल स्वदेश विदेशतिर एकदम प्रख्यात पारिएको छ, सबैतिर कदर गरिएको छ। तपाईहरुले यो +2 मा गर्न सक्नुहुन्छ। त्यो हिसाबले कम अङ्क आउने विद्यार्थीहरूलाई पनि नाथ दिनको लागि म अनुरोध गर्दछु, समय छ। र जुन समता टिम जसले यति मिहिनेत गरेर देश विदेशमा आफ्नो नाम र विद्यार्थीको नाम चलाएको छ, यो आफैमा गर्वको कुरा हो। त्यसैले गर्दा उत्तम सञ्जेलजीको टिम साथै कावासोती समताको महेश भुर्तेल सर जुन दिनरात खटिएर अभिभावकको बेला बेलामा गाली सहेर, कतिपय अभिभावकले भन्ने गर्नुहुन्छ मेरो विद्यार्थीलाई, मेरो छोराछोरीलाई टर्चर भयो, यदि त्यति कडाइ नगरेको भए आज यो रिजल्ट कसरी आउँथ्यो र यहाँ प्रतिस्पर्धी धेरै विद्यालयहरूको अगाडि सबैभन्दा उत्कृष्ट अङ्क यहाँ मात्र होइन नेपालमै कसरी आउँथ्यो। त्यो अभिभावकले पनि कतिपय कुरालाई छोराछोरीको लागि मिहिनेत हो यो शिक्षकहरूको गुरुहरूको भनेर बुझिदिनको लागि पनि म अनुरोध गर्दछु। र मैले मेरो छोरी कतिपयले मलाई भनेको थियो, इभन घरबाटै पनि यता कता चाहिँ चित्त दुखेको अनुभव आएको थियो जब म 9 क्लासमा समतामा मेरो छोरीलाई राखेँ। हैन, अब दीपक सरले पैसा बचाउनको लागि समतामा राख्यो भन्ने शुद्ध ब्लेम आएको थियो, तर आज रिजल्टले म प्रसन्न छु र ती ब्लेम लाउनेहरूको मुख टालिएको छ, यसमा पनि म धेरै धेरै खुसी छु। र यति भन्दै यो समताको अर्को एउटा प्लस पोइन्ट के छ भने हामी जति पनि भाइ बहिनी देख्छौँ यी सबैलाई प्रेरणा दिएको छ कि भोलि समाजमा केही गरौँ, के म उत्तम सञ्जेलजी हुन सक्दैन त, के तिमीहरू उत्तम सञ्जेलजी बन्न सक्दैन फ्युचरको, यो कन्सेप्ट र यो भावना पनि सबैलाई दिएको छ। यसले गर्दा पनि म यहाँ खुसी आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सबैलाई बधाई दिँदै र मैले जे भन्छु त्यही भाइ बहिनीहरूलाई भन्न लगाउन चाहन्छु, टिम समता, सुनिएन फेरि, team Samata, Samata for quality education. Thank you.
धन्यवाद। वडा नम्बर 2 का अध्यक्ष लक्ष्मीप्रसाद पौडेल सरलाई अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। सरी 3 भनेछु। र भर्खरै सम्पन्न खानेपानीको चुनावबाट अध्यक्षमा निर्वाचित हुनुभएका खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष श्री भीमलाल कणेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी धेरै ढिलो गर्ने पक्षमा छैनौँ। हाम्रा अब करिब कार्यक्रमहरू र यही बिचमा कार्यक्रम गर्दा गर्दै खुसी साटासाट गरिहालौँ भन्ने हाम्रो सोच पनि भएको हो। र अब मैले बहिनी प्रतिभा भुर्तेललाई कसरी पढ्नुपर्ने रहेछ, प्रेरणाको स्रोत के हुने रहेछ र बाबा मम्मीले, हरेकका बाबा मम्मीले के गरिदिनु पर्ने रहेछ, के गर्दा सहयोग हुँदो रहेछ, त्यसबारेमा थोरै कुराहरू राखिदिनका लागि अहिले नवलपुर जिल्ला अथवा नेपालको प्रथम हुन सफल बहिनी प्रतिभा भुर्तेललाई म स्टेजमा निम्त्याउन चाहन्छु। अनि अध्यक्ष सरी सुशील सरलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई जुन यो जग्गा लिजमा दिनुभएको छ आदरणीय लक्ष्मी सापकोटा आमालाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यसपछि बहिनी प्रतिभा भुर्तेललाई।
धन्यवाद सर। आज यस चौरमा आसीन सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु। म चाहिँ यस समता शिक्षा निकेतनमा चाहिँ क्लास 2 केजीदेखि पढ्दै आएको र अहिले भर्खर एसईई परीक्षामा 4 जिपिए सहित राम्रो अङ्क हासिल गर्न सफल भएकी छु। यसप्रति खुसी छु। विद्यालय समता शिक्षा निकेतन विद्यालयप्रति नै एकदम आभार व्यक्त गर्न चाहन्छु। मलाई पढाउने सम्पूर्ण सर मिसहरूले एकदम ठुलो सपोर्ट गरेर, एकदम ठुलो माया गरेर, नजानेको सिकाइदिएर अनि अप्ठ्यारो परेको बेलामा यसो हुन्छ यसो हुन्छ भनेर सिकाइदिएर महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस साथै मेरो मम्मी बाबाले पनि एकदम ठुलो then दिनुभएको छ यसप्रति। मेरो दिदीहरूले पनि यसमा ठुलो सपोर्ट गर्नुभएको छ। दिदीहरूकै देखासेखी गरेर मैले चाहिँ अहिलेसम्म यस्तो अङ्क ल्याउन सफल भएकी छु। समता शिक्षा निकेतन मासिक 100 रुपियाँमा चले तापनि गुणस्तरमा भने कमी रहेको छैन। गुणस्तरलाई नै कायम राख्दै हाम्रो यस स्कुलले म जस्तै अनि मेरो साथीहरू पनि राम्रो उत्कृष्ट नतिजा ल्याउन सफल भएकोमा यस समता शिक्षा निकेतनका फाउन्डर उत्तम चन्द्र सरलाई नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यस साथै समता शिक्षा निकेतन नवलपुरका प्रिन्सिपल महेश सरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मभन्दा जुनियर भाइ बहिनी अब क्लास 10को परीक्षा दिँदै हुन्छ, उहाँहरूलाई झन् क्लास 10को लागि एकदम ठुलो तयारी गर्दै गर्नु। अनि एसईको मान्यता रहि नै रहन्छ, जति नै ग्रेडिङ सिस्टम पर्सेन्टेज भने नि एसई भनेको एसई नै हो। इन्टरनेसनल लेभलमा नि यसको भ्यालु उत्तिकै महत्त्वपूर्ण नै छ। त्यही भएर चाहिँ एजुकेसन भन्ने चिजलाई चाहिँ हल्का रूपमा नलिकन गहन गर्न सम्पूर्ण भाइ बहिनीलाई आग्रह गर्दै यस बिदा हुन चाहन्छु। दुई शब्द यहीँ।
भाइ बहिनीहरूलाई अर्को वर्ष यस्तै गरेर अबिर लगाउने तिमीहरूले बनाउँछौ कि बनाउन्नौ भनेछन्। भनेपछि तिमीहरूले के भनेछौ भने मनमा नै यो अर्को वर्ष अहिले त एकजना मात्रै, अर्को वर्ष हामी 4-5 जना 10 जना जति यस्तो गराउँछौँ सर भनेर भनेछौ होला। ल तिमीहरूले फेरि ताली बहिनी प्रतिभाको लागि। र अब यसपछि भने छोटो हामी अरू धेरै कुराहरू गरिरहेका छैनौँ, खुसी मात्रै साटासाट गरिदिनु हुनका लागि कावासोती नगरपालिका वडा नम्बर 2 का अध्यक्ष लक्ष्मी प्रसाद पौडेल सरलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष महोदय, यो अनौपचारिक कार्यक्रम भएको हुँदा सम्पूर्ण अतिथिगणज्यूहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण भाइ बहिनीहरू, हाम्रा अभिभावकज्यूहरू सम्पूर्णमा म नमन नमस्कार गर्न चाहन्छु। अब धेरै समय लामो पनि छैन, भाषण गरिरहेर पनि अर्थ छैन, तर वास्तवमा यो नतिजा ल्याएको छ। म यसमा एकदम आफूले चाहेको र वैज्ञानिक शिक्षा प्रदान गर्न सक्दो रहेछ भन्ने कुराहरू तपाईँ हामी सबैलाई चाहिँ यो जानकारी भयो। भन्ने गर्थे धेरैले, यो स्थापित हुने बेलामा 100 रुपियाँले यो बोर्डिङ कसरी चल्छ र अहिलेको युगमा 100 रुपियाँ भनेको एउटा चिया पसलमा गयो भने 2 कप चियामा सिद्धिन्छ, अब वर्षभरि पढ्दाखेरि 100 रुपियाँले के गर्छ र भन्ने कुराहरू पनि आउँथे। तर 100 रुपियाँले धेरै फाइदा तपाईँ हामीलाई पनि शिक्षाको बारेमा धेरै ज्योति फैलाएको छ। त्यसो भएको हुनाले मैले सर्वप्रथम त कावासोती नगरपालिका वार्ड 2 को तर्फबाट यो 2 नम्बरमा स्थापित समता निकेतन बोर्डिङ स्कुललाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। र आगामी मैले यही वार्षिक उत्सवमा मैले भन्ने गरेको थिएँ कि भोलिका दिनमा यो विद्यालयले धेरै फड्को मार्नेछ र यो विद्यालयले शिक्षा मात्रै होइन अरू अन्य भौतिक संरचना र विद्यार्थी भाइ बहिनीहरूको लागि खेल्ने वातावरण, बालमैत्री वातावरण बनाउने छ भनेर मैले उद्घोष गरेको थिएँ। तदनुरूप करिब करिब अगाडि बढिरहेको सन्दर्भमा मैले धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु र आगामी दिनमा यसलाई स्थापित गर्दै अझ उत्कृष्ट नतिजा ल्याएर यो नवलपुर मात्रै होइन, यो नेपाल अधिराज्यभरि होइन कि विश्वमा पनि यो निकेतन बोर्डिङ स्कुलले आफ्नो नाम राख्न सकोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
सरहरू पनि आउनुभएको छ। यही बिचमा खास अनौपचारिक भएको भएर मैले अलिअलि जोडेको मात्रै हो। अब भने र्यालीको लागि रुट व्यवस्थापन गर्नका लागि विक्रम सरलाई अनुरोध गर्दै केन्द्रबाट खुसी साट्नका लागि दौडिँदै काठमाडौँबाट यहाँ आइपुग्नु भएको छ र खुसी साटासाट गरिदिनु हुनका लागि र केन्द्रको तर्फबाट 77वटै खुसी साट्नका लागि दीपक सञ्जेल सरलाई बोलाउनुभन्दा अगाडि खानेपानीका अध्यक्ष, नवनिर्वाचित अध्यक्षलाई छोटो खुसी मात्रै साटिदिनु हुनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु।
समता शिक्षा निकेतनले आज शैक्षिक सत्र 2075 को एसईई परीक्षामा यो नवलपुर जिल्लामै अत्यन्त उत्साह खुसियालीका साथ र यहाँको शैक्षिक क्षेत्रलाई थप एउटा इट्टा थप्ने काम, उत्साह दिने काम यो समता शिक्षा निकेतनले गरेको छ। र यो आज विशेष यो अवसरका विशेष कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण अतिथिज्यूहरू र यस विद्यालयमा अध्यापनरत प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू, आदरणीय अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यस कार्यक्रममा समता शिक्षा निकेतन विद्यालय परिवारलाई र यो परिवार समताको परिवार विशेष गरी अरू विद्यालयको परिवारभन्दा अलिक फरक किसिमको परिवार पनि छ। समता परिवार भन्ने बित्तिकै यसले अहिले देशका सबै ठाउँमा खोलिएका समता र अहिले छिट्टै नै यहाँ मात्रै होइन, झन्डै मलाई लाग्छ विदेशमा पनि 6वटा देशमा अब समता शिक्षा निकेतन खुल्ने क्रममा अगाडि बढिरहेको कुरा मैले सुनिरहेको छु। आज यो समता नाम लिने बित्तिकै यो परिवारलाई छुन्छ। मैले आज यो कावासोतीको नवलपुरबाट सबै समताका परिवारलाई 6वटै देशमा अहिले स्थापना हुन लागिरहेको समता परिवार र यो मुलुकभरि चलिरहेको समता परिवार, विशेष गरी यो देशकै 76औं जिल्ला र यो 76औं जिल्लाको सदरमुकाम नवलपुर जिल्लाको सदरमुकाम नवलपुर जिल्लाको यो कावासोती नगरी भित्रबाट र विशेष गरी यो कावासोती नगरभित्र रहेको समता शिक्षा निकेतन परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, मुरी मुरी बधाई दिन चाहन्छु। र सँगसँगै हामीले यो बधाई यो परिवारलाई दिइरहँदा मैले जसले आज यो मञ्चबाट हामीले यो ठाउँबाट आज जिल्लाकै रूपमा शैक्षिक क्षेत्रलाई अगाडि बढाउने क्रममा आफ्ना कुराहरू आज यो मञ्चबाट आज देशभरि समताको पहिचान, समताको परिचय दिने अवसर दिलाउने मुख्य भूमिका आज बहिनी, हाम्रो बहिनी छात्रा प्रतिभा भुर्तेल बहिनीलाई विशेष बधाई, विशेष बधाई। र घर परिवार, उहाँहरूको घर परिवार अघि नानीले भनिसकिन्, मलाई यहाँसम्म ल्याइपुर्याउनको लागि मेरो घर परिवारको, मेरो आदरणीय गुरुहरूको र सबैको विशेष भूमिका भएको हुनाले यो म यहाँ आज सफलता प्राप्त गर्न सकेँ। वास्तवमै आज यो सफलताले यो समता शिक्षा निकेतन यो कावासोतीको मात्रै होइन, मैले अघि भनिसकेँ, सारा समता परिवार र यो नवलपुर जिल्लाकै एउटा खुसियालीको रूपमा हामी यो आज यो नतिजाले हामी अत्यन्त खुसियाली हुन पाएका छौँ। आज यस जिल्लाको शिक्षा समन्वय इकाइ प्रमुख पनि यहाँ उपस्थित हुनुहुन्छ। आज उहाँको लागि पनि अत्यन्त हर्ष उल्लासका साथ लाग्छ। उहाँ यो जिल्लाको शैक्षिक प्रमुख, शिक्षाको प्रमुख भइसकेपछि जिल्लाको उत्कृष्ट नतिजा यो नै हुन सक्छ। आज नेपालकै तपाईँको 4मा 4 GPA प्राप्त गर्ने अर्थात् यो जिल्लाको इतिहासकै इतिहास कायम गर्न सफल यो समता शिक्षा निकेतन विद्यालय परिवार र प्रतिभा बहिनीप्रति म हार्दिक बधाई एवं मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा सबैलाई मलाई आमन्त्रण गरेर यो बधाई राख्ने जुन शुभकामना राख्ने कार्यक्रम प्रदान गर्नुभयो, म विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्दै अब भर्खरै हिजो मात्रै म यो कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता समितिबाट यहाँहरूका मतदाता, यहाँका 6वटा वडाका, विशेष गरी हाम्रो सेवा क्षेत्र 6वटा वडा भएको हुनाले सबैले मतदान गरेर विजय गराउनु भएको छ। म यही मञ्चबाट आज औपचारिक रूपमा यो मेरो पहिलो मञ्च पनि भएको छ। मैले यो सेवा क्षेत्रभित्र रहनुहुने सबै आम उपभोक्ताज्यूहरूलाई म मेरो तर्फबाट र मेरो टिमकै तर्फबाट मात्रै नभएर अहिले पराजितको उम्मेदवारहरूको सबैको तर्फबाट म आम उपभोक्ता र आम मतदाताज्यूहरूलाई विशेष धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
र समताको इतिहास यो 100 रुपियाँमा। अब हामीले त कहिलेकाहीँ रमाइलोमा भन्छौँ, बाँसको झटाराले हान्छौँ, हामीले भन्छौँ क्वालिटीमा हामीले बाँसको झटाराले हानेका छौँ। जिपिए 4 सहित बहिनीले हामीलाई यो नाक फुलाउने अवसर दिएकी छिन्। र अब भने मैले ढिला नगरिकन र विक्रम सरलाई रुटको व्यवस्थापन गर्न अनुरोध गर्दै र समता स्कुल नेपालका निर्देशक दीपक सञ्जेल सरलाई यहाँ बोलाउँदै अब हामी र्यालीमा सहभागी हुनेछौँ। धन्यवाद।
धन्यवाद। खुसी लाग्यो आज आउनु त अस्ति पनि आएको यहाँ प्यारेन्ट्स डेमा। हाम्रो प्रतिभा नानी लगायत सम्पूर्ण भाइ बहिनीहरूको यो कारणले गर्दा हो। अब सुरु कसरी गरौँ भन्दै गर्दा पहिला चाहिँ महेश सरको टिम नै चाहियो यहाँनिर, किनभने हामीले केही गरे होइन। हामी यसो प्यारेन्ट्स डेमा कहिले कहिले आएर माइकमा बोलाए मात्रै हो। सबै यो प्रतिभा नानीहरूलाई जो 4 जिपी यहाँनिर भयो र अरू भाइ बहिनीहरूलाई पनि जुन रिजल्ट प्रदान गर्ने अहोरात्र खट्ने महेश सर लगायत टिम एकचोटि यहाँ उभिदिनु पऱ्यो। म्यामहरू पनि एकचोटि हामीले दिने यति नै हो तपाईँहरूलाई। महेश सर प्लिज यहाँनिर, नानी पनि एकचोटि सबैजना यहाँ। अनि अब अलि समय अभाव भएको कारणले आजको यो खुसी साटासाट कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महिलाबाट हाम्रो झलक सर पनि हुनुहुन्छ। त्यस्तै हाम्रो घरबेटी दाईहरू ईश्वर सर, बुवा मम्मी पनि यहाँ देखिन्छ। सम्पूर्ण अतिथिज्यूहरू, नगरपालिका, शिक्षा, विभिन्न सङ्घ संस्था, पत्रकार साथीहरू र यहाँ र्यालीको पनि कार्यक्रम सुरु हुन्छ। कृपया यहाँ आइदिनु होला प्लिज, यहाँ उभिदिनु होला। एजुकेसन ट्रस्ट अन्तर्गत समता शिक्षा निकेतन नवलपुर कावासोती, यो आज खुसीको दिन पनि हो र समता एजुकेसन ट्रस्ट चाहिँ यो 74देखि देशको 77 जिल्लामा 40,321 जना भाइ बहिनीहरूलाई पढाइरहेको छ र काठमाडौँमा मास्टर डिग्री समेतको पढाइ भएको छ। देशहरूको पनि यहाँनिर उ गर्दैछु। र खुसीको कुरा चाहिँ के भने श्रीलङ्का यो कुरालाई स्वीकार गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सबैजना आउनुभयो। प्रत्येक वर्ष यसरी नै आउनु पाइयो यहाँनिर। र यस समता एजुकेसन ट्रस्टका संस्थापक हुनुहुन्छ उत्तम सञ्जेल सर आउनु भएको थियो हिजो। अहिले बिहान चाहिँ त्यहाँ शिक्षा कार्यालयमा एकदम अर्जेन्ट मिटिङ भएको कारणले मन्त्रालयमा उहाँ जानु परेको हो। र संरक्षकद्वय वरिष्ठ हास्य कलाकार, राष्ट्रिय व्यक्तित्व मदन कृष्ण श्रेष्ठ, हरिवंश दाई, उत्तम सर लगायत सम्पूर्ण टिमले चाहिँ पोजिटिभ ल्याउने हाम्रो प्रतिभा नानी र अन्य भाइ बहिनीहरू लगायत सम्पूर्ण भाइ बहिनीहरू, अतिथिज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ ताली बजाउनु पर्यो। उहाँहरूले नै गर्नुभएको र यो उहाँहरूले नगर्नु भएको भए आज हामी यहाँ भेट पनि हुने थिएन, यत्रो यो अबिर पनि लाउनु पाइने थिएन। त्यस कारणले बुवा मम्मी सबैजना प्रतिभाको लगायत अरू भाइ बहिनीहरूको हस्, thank you, धन्यवाद। है अरू जिल्लाहरूमा राम्रै देखिन्छ र यो वर्ष हाम्रो काभ्रे पलाञ्चोकमा पनि जिल्ला टप भएको छ। भैरवामा पनि मायादेवी गाउँपालिका पनि समता स्कुल नै टप भएको छ। र त्यस्तै यहाँ पनि यो त अब खुसी हामी 12 वर्ष 12 ब्याच भयो, तर 12 ब्याचमा चाहिँ 100 ब्याच भएछ। करिब करिब 7000 भाइ बहिनीहरूले चाहिँ यहाँबाट पास आउट भइसकेका देखिन्छ। हिजो बेलुका हामी यहाँ क्यालकुलेसन गरेछौँ र सम्पूर्णलाई नमस्कार भन्दै आजको यो र्याली अब किनभने टाइमको पनि कारण भएको कारणले सबै उपस्थित हुनुभएका अतिथिज्यूहरू जो स्कुललाई माया गर्नुहुने, नगरपालिका, शिक्षा, खानेपानी, पत्रकार साथीहरू, अभिभावकज्यूहरू, सहयोगीहरू, शिक्षक शिक्षिकाहरू, भाइ बहिनीहरू र अभिभावकज्यूहरू र सबैलाई एकमुष्ट रूपमा नमस्कार भन्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद उत्तम सरलाई। ल अब हामी भने र्यालीमा हाम्रा अहिलेका एससी पास हुने समीर महतो, हरियाणाबाट भाइहरूलाई भाइ बहिनीहरूलाई अलि अगाडि रोमा हिँडिनको लागि अनुरोध गर्दछु। अनुप न्यौपाने, भावना रिमाल, दुर्गाबहादुर थापा, एलिसा अधिकारी, कृपा श्रेष्ठ, पूजा आले, सङ्गम सिंहजानी, दिव्या ओली।